धर्म विभाग र धर्म विभागको मन्त्री चाहिँ आइसियुमा बसेको पेसेन्ट यसो गइरहेको छ। आज हाम्रो धर्ममाथि यतिको हुँदैछ भने चाहिँ उहाँ त यहाँ सिक्किममा बसेर 50 वर्षको यो मनाउने होइन नि। उहाँले भन्नुभयो, उहाँले अघि जुन प्रेस भिडियो रिलिजमा उहाँले भन्नुभएको छ, उहाँले कागजहरू जुन जुन तल कागज चढाएको, त्यो कागज चढाएको ठाउँमा त उहाँ त जानुपर्ने दिल्लीमा गएर चाहिँ नेपाल गभर्मेन्टले बनेर हुन्छ या कहीँबाट बनेर हुन्छ, यसलाई त एक्सन लिनुपर्ने, तर यो भएको छैन है, हामीलाई दुःख लाग्छ।
आज सिक्किमे भएर हामीले पाएको जुन चाहिँ मौलिक अधिकार, हामीले पाएको जुन चाहिँ धर्म निष्पेक्ष देश भन्छ, जहाँ चाहिँ आफ्नो आफ्नो धर्म हामीले मान्नु पाउँछ भन्ने जग्गामा कानुनलाई उल्लङ्घन गरेर चाहिँ यसरी कस्तो प्रकारले चाहिँ यो शिखर आरोहीहरूले चाहिँ हाम्रो एउटा कञ्चनजङ्घामाथि पाइला राख्यो, यो ठुलो प्रश्न चिन्ह छ। नमस्कार, गुड इभिनिङ मेरो सम्पूर्ण प्रेस मिडियाका साथीभाइलाई। सर्वप्रथम आज यो सिब्ल्याक सँगसँगै बुद्धिस्ट मङ्क फोरम लगायत अल इन्डिया बुद्धिस्ट फोरम सँगसँगै सिक्किम शेर्पा प्रोटेक्सन बोर्डको तत्त्वावधानमा हामीले आज एउटा यो प्रेस वार्ता गर्ने हाम्रो मुख्य उद्देश्य चाहिँ के रहेको छ भन्दाखेरि चाहिँ 18 मे 2025 मा जुन प्रकारले कञ्चनजङ्घा, जसलाई चाहिँ हाम्रो सिक्किमले एउटा गार्जियन डाइटी पनि भनेर हामी मान्छौँ र हामी त्यसको पूजा गर्छौँ है। र यो 18 तारिकको दिन जुन प्रकारले कञ्चनजङ्घामाथि उहाँहरूले स्केल गर्नुभएको छ होइन, र यो विषय 2019 को बादमा पनि चर्केको थियो, जब यो माउन्ट कञ्चनजङ्घामाथि चाहिँ कतिवटा पर्वतारोहीहरूले चाहिँ उहाँ स्केल गर्ने भनेर त्यो कुरा चर्किँदाखेरि त्यसमा सिक्किमबाट भव्य रूपमा विरोध भएको थियो। सँगसँगै सिब्ल्याक लगायत इन्डिपेन्डेन्ट डेमोक्रेट अनि धेरै अरू सङ्घ संस्थादेखि र इन्डिभिजुअल लेभलबाट पनि विरोध हुँदाखेरि यो कुरालाई स्थगित गरिएको थियो। तर विडम्बनाको कुरा चाहिँ के हो भन्दाखेरि आज हामीलाई एउटा सिक्किमको बौद्धलम्बी, not only Bhutia Lepcha, not only Sherpa, तर सारा सिक्किमलाई माया गर्ने हाम्रो सिक्किमेवासीलाई चाहिँ ठुलो घात र चोट पुगेको छ। किनकि सिक्किमको कञ्चनजङ्घालाई सिक्किमे समुदायले एउटा पाङ लाप्सोल भनेर एउटा चाड, एउटा ब्रदरहुड भनेर एउटा हामीले हरेक वर्ष यसलाई हामीले पूजा आर्चना गर्ने हाम्रो एउटा रीतिथिति, हाम्रो एउटा कल्चर संस्कार हामीलाई पुर्खादेखि नै दिइआएको हो। र आजको दिन गभर्मेन्ट अफ सिक्किमको एउटा उच्च विभाग जुन चाहिँ इलेक्ट्रिकल डिपार्टमेन्ट होइन, धर्म विभाग पनि भनिन्छ, र त्यो धर्म विभागलाई त्यहाँ राख्ने कारण चाहिँ के हो भन्दाखेरि सिक्किम मात्रै यस्तो खालको राज्य हो जहाँ चाहिँ एउटा धर्मको विभाग छ र त्यो धर्म विभाग सँगसँगै 73 को ट्राइपार्टाइट एग्रिमेन्टको बादमा सङ्घ भनेर भारतमा कुनै राज्यमा यो सङ्घ सिट छैन, तर सिक्किमलाई एउटा सुरक्षित सङ्घको लागि एउटा सिट पनि आरक्षण गर्दैछ। त्यसर्थ सिक्किम सरकारले यो माथि जब पर्वतारोहीले यो पर्वत आरोहण गर्नुभयो, उहाँहरू शिखरमा पुग्नुभयो, कञ्चनजङ्घाको स्केल गर्नुभयो, त्यति बेला यत्रो विरोध हुँदा सिक्किमदेखि किन चाहिँ उहाँहरूले केन्द्र सरकारलाई यो कुराहरू पत्रचार गरेर उहाँहरू अघि बढेन भन्ने एउटा ठुलो प्रश्न चिन्ह हाम्रो अगाडि उब्जेको छ। सँगसँगै धर्म विभागको एउटा कर्तव्य र दायित्व बन्छ कि उहाँहरूले एउटा पर्मिसन नदिई त्यो पर्वतारोहीहरू जति पनि हुनुहुन्छ, उहाँ वेदर उहाँहरू डिफेन्सबाट हुनुहुन्छ कि उहाँ इन्डिभिजुअल हुनुहुन्छ, हामीलाई उहाँहरूको पर्सनल हामीलाई डिटेल्स त्यस्तो थाहा पनि छैन। तर हाम्रो आपत्ति के हो भन्दाखेरि आज हाम्रो प्रेस कन्फरेन्स राख्ने हाम्रो मेन उद्देश्य चाहिँ कसैको घरमा एउटा पूजा गर्ने, पूजा आर्चना गर्ने, हामीले आफ्नो एउटा बुद्धिस्ट कल्चरमा हामीले छेसम भन्छ, र त्यो छेसममा चाहिँ कसैको पाइला है, यानि कसैको खुट्टा चाहिँ त्यो छेसमको शिरमाथि राख्दा चाहिँ सिक्किमको धर्म मान्ने त्यो कञ्चनजङ्घालाई भगवान मान्ने मान्छेहरूको प्रति चाहिँ कतिको के भन्छ मन दुख्यो होला, त्यो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र हामी अचम्भित छौँ। आज सुन्नमा आयो कि भर्खरै प्रेस कन्फरेन्स डाक्नु भएको थियो अरे सरकारको तर्फबाट पनि, र हामी उहाँको प्रेस कन्फरेन्समा उहाँले जति पनि अडान लिनु भएको छ हामी उहाँलाई स्वागत गर्छौँ कि उहाँले हाम्रै फेभरमा उहाँले समर्थन गरेर उहाँहरूले आजको प्रेस वार्ता गर्नुभयो होला।
मैले त देखेको छुइनँ, तर भए पनि मैले सुन्नुमा आएको हो। तर हामीलाई चाहिँ के हो भन्दाखेरि सिक्किमको पुरानो कानुन, सिक्किमको जुन चाहिँ प्लेसेस अफ वर्सिप एक्ट 1991 को आधारमा र सुप्रिम कोर्टको जजमेन्ट जुन चाहिँ खिचिपेरी लेकमाथि एउटा जजमेन्ट पनि आएको थियो, त्यो देख्दा देख्दा पनि कसरी चाहिँ कानुनको उल्लङ्घन गरेर यो शिखर आरोहीहरूले, यो पर्वतारोहीहरूले चाहिँ कसरी चाहिँ कञ्चनजङ्घा स्केल गर्नु सक्छ? र हामीले यो कुराले पनि कहाँ हामी खण्डन गर्छौँ भन्दाखेरि हेर्नुहोस्, आज सिक्किमले 50 सालको उपलब्धिमा विकासको कुरा गर्छ, होइन, प्रजातन्त्रको कुरा गर्छ, अधिकारको कुरा गर्छ, आफ्नो केन्द्र सरकारले जुन चाहिँ दिएको धारा 371 एफको कुरा गर्छ। तर हामीले आफ्नो मन्दिर, आफ्नो मस्जिद, आफ्नो गुम्पा, आफ्नो छेसम पनि सुरक्षित गर्नु नसक्ने स्थिति आइसकेको छ। त्यसले गर्दा हामीले आज सिक्किमे भएर हामीले पाएको जुन चाहिँ मौलिक अधिकार, हामीले पाएको जुन चाहिँ धर्म निष्पक्ष देश भन्छ, जहाँ चाहिँ आफ्नो आफ्नो धर्म हामीले मान्नु पाउँछ भन्ने जग्गामा कानुनलाई उल्लङ्घन गरेर चाहिँ यसरी कस्तो प्रकारले चाहिँ यो शिखर आरोहीहरूले चाहिँ हाम्रो एउटा कञ्चनजङ्घामाथि पाइला राख्यो, यो ठुलो प्रश्न चिन्ह छ। र म तपाईँहरूलाई यति पनि भन्न चाहन्छु, हाम्रो आज मङपट्टि यहाँ मेरो लेफ्टपट्टि हाम्रो अङ्दी पिन्चो हुनुहुन्छ, त्यसरी नै हाम्रो यहाँ जेनरल सेक्रेटरी साङ्गे ग्याछो भुटिया सिब्ल्याकबाट हुनुहुन्छ, म स्वयं सोनाम ग्याछो शेर्पा सिक्किम शेर्पा प्रोटेक्सन बोर्डको अध्यक्षको नातामा तपाईँहरूको अगाडि छु। र मेरो राइटपट्टि हुनुहुन्छ रोहन गुरुङ, उहाँ अल इन्डिया बुद्धिस्ट फोरमको गुरुङ कोअर्डिनेटर हुनुहुन्छ। र हामी आज विभिन्न विभागको सचिवलाई हामीले चिफ सेक्रेटरी र इलेक्ट्रिकल डिपार्टमेन्टको सचिव सेक्रेटरी साहबलाई हामीले पत्रचारको लागि हामी गएको थियौँ। सँगसँगै हामीले धर्म विभागका मन्त्री सोनाम लामाज्यूलाई पनि हामीले पत्रचार गरिसकेका छौँ। र यो आजको कुरा होइन, यो धेरै वर्ष अगाडिदेखिको कुरा हो, यो 19को बादमा झल्केको कुरा हो। यसको विरोध त्यति बेला पनि पुरजोर रूपमा भएको थियो, तरै भए पनि हाम्रो सुनवाई नहुने कारणले गर्दा हामीले त सोचेको थियौँ कि त्यो हाम्रो कानुनले त्यसलाई अडान गर्छ, तर आज हाम्रो कानुन हामीलाई संरक्षण गर्ने कानुनले पनि त्यसलाई जोगाउन नसक्दा चाहिँ यो म हजुरहरूको समक्ष र मेरो सम्पूर्ण सिक्किमेवासी जतिले तपाईँले एउटा कञ्चनजङ्घालाई भगवान मान्नुहुन्छ, कञ्चनजङ्घालाई हामीले गार्जियन अफ डेइटी भनेर हामीले चिनिन्छ, सानोदेखि पढेर आएको हामीले है, र हाम्रो एउटा रेस्पेक्ट हामीले जहिले पनि शिर झुकाउँछौँ उहाँको अगाडि, र त्यो पाइलाहरू जुन चाहिँ टेकिएको छ यसको चाहिँ हामी विरोध गर्न चाहन्छौँ।
म सिब्ल्याक मङबडी रिप्रेजेन्टेटिभ गर्दैछु र म All India Buddhist Forum Sikkim convener पनि हो। र आज हामीले यो प्रेस कन्फरेन्समा बोल्नु के एउटा जरुरी देख्यो भने आज हाम्रो धर्म विभागको मन्त्रीले एउटा प्रेस मतलब भिडियो रिलिज गरेको छ। उहाँले त्यहाँ जनाउनु भएको रहेछ हाम्रो सिब्ल्याकको एडभाइजरले चाहिँ त्यहाँ चाहिँ अलिकति कसैले उहाँलाई मिसगाइड गर्नुहुँदैछ त्यसो खालको कुरा रहेछ है। र उहाँले भन्नुभएको छ 2003मा चाहिँ उहाँले चाहिँ हाम्रो सिब्ल्याक एडभाइजरकोमा चाहिँ एडभाइसहरू लिनु जानुहुन्छ भनेर। तर आज 2003मा उहाँ एडभाइस लिनु जानु सक्छ भने आज किन जानु सक्दैन उहाँ है। र त्यहाँ आज यो जुन प्रकारले हाम्रो काञ्चनजङ्घामा जुन प्रकारले अब सिक्किमबाट चढ या नेपालबाट चढ, तर हामीले मान्दै गरेको हाम्रो तीर्थ, हामी पौलाप्सो गर्छ, हाम्रो तीर्थमा शिरमै पुगिराखेको छ है। तर आज जब अस्ति जब यो माथि पुग्यो भनेर भिडियो भयो, फोटो रिलिज भयो, त्यो टाइममा हाम्रो धर्म विभागको मन्त्री सिक्किममा बस्नु होइन नि, उहाँले जहाँ जहाँ सेन्ट्रलमा जहाँ जहाँ उहाँले पहिला कागज चढाएको छ उहाँ त जानु पर्यो, तर उहाँ यहाँ मजाले बसेको छ। तर आज यहाँबाट हामीले क्लियरली देख्छ कि हाम्रो धर्म विभागको मन्त्री चाहिँ आफ्नो धर्मप्रति चाहिँ उहाँ ठिक छैन भनेर, किन उहाँ धर्मप्रति सायद आफ्नो धर्मलाई प्रति ठिक छ भने उहाँले आज दिनमा यो कुनै न कुनै एउटा एक्सन लिन्थ्यो, कुनै उहाँ एउटा रिजल्ट नआइकन उहाँ प्रेस भिडियो रिलिज नगर्नु पर्ने हो मलाई लाग्छ कि उहाँको उयोमा। तर उहाँ चाहिँ त्यो हाम्रो धर्म सिटमा बसेर उहाँ एउटा मजा गर्नु त्यस्तो मात्रै हो जस्तो लाग्छ है। उहाँलाई यो जुन उहाँले भन्नु भएको रहेछ पौलाप्सो हामीले हाम्रो सिक्किमको मुख्यमन्त्री गभर्नर उहाँले मान्नुहुन्छ भनेर, तर मान्छु भनेर मात्रै हुँदैन, तर उहाँहरूको बारे एउटा उयो पनि त हुनु पर्यो। उहाँ एउटा धर्म विभागको मन्त्री भइसक्यो भने त सिक्किम एउटा यस्तो खालको सारा संसारमा छैन, हाम्रो एउटा धर्म सिट भन्ने सिक्किममा छ। उहाँ चाहिँ आज आफ्नो धर्मप्रति उहाँले हस्तक्षेप एउटा काम गर्नु होइन, उहाँ चाहिँ सिक्किम सरकारको हेसम्यान भएर बसेको छ जस्तो लाग्छ मलाई। किनभने आज धर्म विभाग र धर्म विभागको मन्त्री चाहिँ आइसियुमा बसेको पेसेन्ट यसो भइरहेको छ। आज हाम्रो धर्ममाथि यतिको हुँदैछ भने चाहिँ उहाँ त यहाँ सिक्किममा बसेर 50 वर्षको यो मनाउनेमा होइन नि, उहाँले भन्नुभयो, उहाँले अघि जुन प्रेस भिडियो रिलिजमा उहाँले भन्नुभएको छ, उहाँले कागजहरू जुन जुन तल कागज चढाएको, त्यो कागज चढाएको ठाउँमा त उहाँ त जानुपर्ने दिल्लीमा, दिल्लीमा गएर चाहिँ नेपाल गभर्मेन्टले बनेर हुन्छ या कहीँबाट बनेर हुन्छ, यसलाई त एक्सन लिनु पर्ने, तर यो भएको छैन है। हामीलाई दुःख लाग्छ। आज 6वटा डिस्ट्रिक्टबाट हाम्रो बुद्धिस्ट धर्म मान्नुहुने हाम्रो लामा साथीभाइहरूले पनि भन्नुहुन्छ, हामी पोङलाप्सो मान्ने गर्छौँ, हाम्रो कञ्चनजङ्घालाई यस्तो भयो, अब त्यो पनि तल फेदमा पनि होइन शिरमै चढिरहेको छ। आज यसले यो जुन प्रकारले कञ्चनजङ्घामा जुन प्रकारले उहाँहरूले चढ्नुभयो, आज दिनमा हामीले चाहिँ के बुझ्यो भने भोलि दिनमा हाम्रो धर्ममाथि कसैले भगवानको टाउकोमाथि खुट्टा राख्दा पनि हाम्रो धर्म विभागको सिक्किमको धर्म विभाग मन्त्री सोनाम लामा बोल्दैन, उहाँ त एउटा येसम्यान पारा भइरहेको छ है। र अर्को कुरा योमा अलिकति म हाम्रो बोधगयाको इस्युलाई जोड्नु चाहन्छु। यो बोधगयाको इस्युलाई चाहिँ किन जोड्नु चाहन्छु भने उहाँले आज भन्नुभएको रहेछ, उहाँले किरण रिजिजुलाई पनि उहाँले कागज पठाएको छ र हाम्रो बिहारको सिएमलाई पनि है। तर योमा चाहिँ म के भन्नु चाहन्छु भने म अल इन्डिया बुद्धिस्ट फोरमको कन्भेनरकोबाट बारम्बार म भन्नेछु, हाम्रो अल इन्डियाको हाम्रो जुन मेन कमिटीबाट पनि भन्दैछ कि सिक्किम स्टेटको एसेम्ब्लीबाट चाहिँ रेजोल्युसन पास गरेर चाहिँ सेन्ट्रलको यो prime minister, president of India, त्यहाँदेखि हाम्रो चिफ मिनिस्टर अफ बिहारसम्म चाहिँ उहाँकोबाट चाहिँ पठाइदिन्छ होला भन्ने ठुलो आशा थियो। तर त्यो लेटर प्याडमा पठाएर हुँदैन, किनभने आज हामी यहाँ जतिजना उहाँ र हामी जतिजना हुनुहुन्छ, हामी अल इन्डिया बुद्धिस्ट फोरमकै हामी जुडेकै छौँ है। हामी आफ्नो धर्मप्रति हामी कसैले हाम्रो धर्ममाथि है कसैले नराम्रो गर्दैछ, कसैले हामीले हेपजित गर्दैछौँ, हामी चाहिँ सुहाउनेवाला छुइनँ है। र उहाँ जस्तो सायद धर्मको नाममा चाहिँ एउटा धर्मको नाममा चाहिँ उहाँ चाहिँ एउटा हेसमेन भएर बसेको जस्तो मैले देख्यो है। अब हेर्नुहोस्, 2001मा होला हाम्रो खेचुपेरी लेकमा एउटा नेपालबाट एकजना बाबा आएर त्यहाँ चाहिँ तपाईँलाई थाहा भएको कुरा हो, खेचुपेरी लेकमा चाहिँ फोहोर गर्यो। त्यो टाइममा हाम्रो फर्मर एमएलए हाम्रो छिरिङ लामा र हाम्रो सिप्ल्याकको दुईजना कन्भेनरले सुप्रिम कोर्टसम्म केस गरेर जित्यो। तर अहिलेको हाम्रो सोनाम लामाज्यूले किन गर्नु सक्दैन? उहाँ फर्मर उहाँ एमएलए थियो, अहिले हाम्रो सोनाम लामा मिनिस्टर हुनुहुन्छ, तर उहाँले किन गर्नु सक्दैन? उहाँ आफ्नो धर्मप्रति उहाँलाई मतलबै छ जस्तो लाग्दैन भन्दै मेरो छोटो कुरालाई।